विद्यार्थी भाइबहिनीहरू नमस्कार। तपाईहरू एसईई परीक्षाको तयारीमा हुनुहुन्छ होला। अब तयारी पनि राम्रोसँग गर्नुपर्ने अवस्था आइसकेको छ है भाइबहिनीहरू, किनभने हामीसँग अब परीक्षाको लागि धेरै समय छैन। वर्ष दिनभरि तयारी गरेको कुरालाई तपाईहरूले 3 घन्टामा सक्नुपर्ने हुन्छ। त्यसका लागि प्रश्न राम्रोसँग बुझेर उत्तर दिन सक्नुभयो भने तपाईहरूले यो वर्ष दिनभरि गरेको तयारी पुरा भएको बल्ल ठानिनेछ। त्यसका लागि नेपाली विषय अन्तर्गत विद्यार्थी भाइबहिनीहरूलाई थाहा नै छ, 75 पूर्णाङ्कको परीक्षा सञ्चालन हुन्छ भने त्यसमा 3वटा खण्ड गरी प्रश्नहरू तयार गरिन्छ। पहिलो खण्ड व्याकरण खण्ड रहेको छ, दोस्रो खण्ड बोध खण्ड रहेको छ र तेस्रो चाहिँ अभिव्यक्ति खण्ड रहेको छ भाइबहिनीहरू।
हेलो एभ्रिवान, शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको आन्तरिक शिक्षक बढुवा 25% को बुक हामीले बजारमा लिएर आइसकेका छौँ। यदि तपाईहरू शिक्षक सेवा आयोग आन्तरिक शिक्षक बढुवा 25% को यदि तपाईहरू तयारी गर्ने सोच्दै हुनुहुन्छ भने यो बुक तपाईहरूको लागि अत्यन्तै उपयोगी हुनेवाला छ र यो बुकका लेखक तपाईहरूले अत्यन्तै रुचाउनु भएको नेपालकै उत्कृष्ट प्रशिक्षक पुष्पराज ढकाल र उषा लामिछानेद्वारा लेखिएको छ। यो बुकमा तपाईहरूले 3000 भन्दा बढी बहुवैकल्पिक, वस्तुगत र विषयगत च्याप्टर वाइज प्रश्न उत्तर पाउनुहुनेछ भने यसमा विगतमा सोधिएका सम्पूर्ण क्वेसन एन्सरहरू पनि समेटिएको छ। यदि तपाईहरू साँच्चीकै तयारी गर्दै हुनुहुन्छ र आफ्नो तयारीलाई अगाडि बढाउने सोच्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गरी यो बुक मगाइहाल्नुहोस्।
आजको कक्षामा हामीले मूलतः व्याकरण खण्डका बारेमा कस्ता कस्ता प्रश्नहरू आउँछन् र ती प्रश्नहरूको उत्तर लेख्दा भाइबहिनीहरूले के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरामा हामी चर्चा गर्छौँ। भाइबहिनीहरू, मूलतः व्याकरण खण्डमा प्रश्न 28 अङ्कको आउँछ। त्यसमा भाइबहिनीहरूले पहिलो अङ्कमा पहिलो प्रश्नमा ख्याल गर्नुपर्ने कुरा के हुन्छ भने शब्दार्थ शिक्षण। भाइबहिनीहरू, तपाईहरूले पाठमा तपाईहरूका पाठहरूमा सबै पाठहरूमा बोल्ड रङ्गीन अङ्क रङ्गीनद्वारा रङद्वारा बोल्ड गरिएका जुनहरू शब्द छन् ती शब्दहरूलाई मूलतः ख्याल गर्नुपर्ने हुन्छ। तिनै शब्दका अर्थहरू तपाईहरूले पाठ्यपुस्तकमा दिएको आधारमा उत्तर लेख्नुपर्ने हुन्छ। भाइबहिनीहरू, त्यहाँ मूलतः के के सोधिन्छ त भन्दा तत्सम शब्दका शब्दहरू, आगन्तुक शब्दका शब्दहरू र तद्भव शब्द स्रोत भएका शब्दहरू सोधिन्छ। त्यो कुरा भाइबहिनीहरूले ख्याल गर्नु पर्यो र मूलतः पाठ्यपुस्तकमा भाइबहिनीहरूले अध्ययन गर्दै गर्दा पाठहरू हेर्दै गर्दा त्यहाँ कस्ता कस्ता खालका शब्दहरू छन् भन्ने ख्याल गर्न सकियो भने शब्दको अर्थ राम्रोसँग लेख्न सकिन्छ। त्यस्तै शुद्ध शब्द पहिचान पनि अर्को रहेको छ। शुद्ध शब्द पहिचान गर्न सकियो भने भाइबहिनीहरू लेखाइमा पनि सजिलो हुन्छ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
प्रश्न नम्बर 2 मा अङ्क भार 2 रहेको हुन्छ। प्रश्न नम्बर 1 मा अङ्क भार 2 नै रहेको हुन्छ भाइबहिनीहरू। त्यस्तै प्रश्न नम्बर 2 मा पनि अङ्क भार 2 रहेको हुन्छ। त्यहाँ शब्दहरूको स्रोत, विशेष गरी पर्यायवाची शब्द, विपरीतार्थी शब्द, श्रुति समभिन्नार्थी शब्द, लघुतावाची शब्द र समूह जनाउने शब्दहरूबाट भाइबहिनीहरूलाई प्रश्न सोधिन्छ र त्यो चारवटा प्रश्न हुन्छ। र त्यो के गरिन्छ त भन्दा भाइबहिनीहरू तपाईहरूलाई अनुच्छेद सोधिन्छ। ती प्रश्नमा सोधिएका अनुच्छेदबाट भाइबहिनीहरूले प्रश्न छनौट गरेर राख्नुपर्ने हुन्छ। ती प्रश्नलाई आधार मान्दा के गर्नुपर्छ त भन्दा अनुच्छेदभित्रै खोज्नुपर्छ। अनुच्छेदभित्रै पर्यायवाची शब्द त्यहीँ आएको हुन्छ, विपरीतार्थी शब्द त्यही आएको हुन्छ, श्रुतिसम भिन्नार्थी शब्द त्यही आएको हुन्छ, लघुतावाची शब्द त्यही आएको हुन्छ, यति सिङ्गो शब्द पनि त्यही आएको हुन्छ है भाइबहिनीहरू। यति मध्येबाट चारवटा सोधिने हो। भाइबहिनीहरूले मूलतः 2 नम्बरको प्रश्नमा, प्रश्न नम्बर 2 मा यो कुरालाई ध्यान दिन सकियो भने हामीले यी प्रश्नहरूलाई सजिलैसँग उत्तर लेख्न सक्ने हुन्छौँ। प्रश्न नम्बर 3 मा वाक्य रचना भाइ बहिनीहरू, उखान, टुक्का र पारिभाषिक शब्दहरूबाट वाक्य रचना गरिन्छ र यो पनि भाइ बहिनीहरू अनुच्छेदमै आउँछ। अनुच्छेदमा उखानका शब्दहरू पनि राखिएको हुन्छ, टुक्काका शब्दहरू पनि राखिएको हुन्छ, पारिभाषिक शब्दहरू पनि राखिएको हुन्छ। त्यसका ती शब्दहरूलाई लिएर राम्रोसँग अर्थ बुझेर अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्न सकियो भने भाइ बहिनीहरू त्यसबाट पनि हामीले जति अङ्क चाहेका छौँ त्यति अङ्क नै आउँछ। र यसमा भाइ बहिनीहरूले शुद्ध शुद्धिमा, व्याकरणगत शुद्ध शुद्धिमा फेरि ख्याल गर्नुपर्छ है भाइ बहिनीहरू। अब रह्यो भाइ बहिनीहरू वर्णविन्यास अन्तर्गत, विशेष गरी वर्णविन्यास अन्तर्गत भाइ बहिनीहरूले ख्याल गर्ने कुराहरू के के छन् भने व र व, स र स र पञ्चम वर्ण भाइ बहिनीहरूले ख्याल गर्नुपर्ने है त। यसमा के गरिन्छ त भन्दा पहिलो प्रश्न क अन्तर्गत शब्द समूह दिइन्छ, एउटा वको पेट चिरेको हुँदैन र बको पेट चिरेको हुन्छ। त्यस कारणले पेट चिरेको ठिक कि पेट नचिरेको ठिक भनेर एउटा त्यहाँ हेरिन्छ भने अर्को स, पेट काटेको स, पेट नकाटेको स र तालव्य स गरेर तिनवटा स मध्ये कुन शुद्ध हुन्छ भनेर सोधिन्छ। र अर्को त्यस्तै गरी पञ्चम वर्ण भाइ बहिनीहरूलाई थाहा छ नि, क ख ग घ ङ यी पञ्चम वर्णहरू हुन्। क ख ग घ ङ कस्तो कस्तो अवस्थामा प्रयोग हुन्छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ। त्यसलाई हामी पञ्चम वर्ण भनिन्छ र त्यही शब्द समूह दिइन्छ र कुन शब्द शुद्ध उस्तै उस्तै हुन्छन् है भाइ बहिनीहरू, उच्चारणको हिसाबले सबै वर्णहरू उस्तै उस्तै हुन्छन्। त्यस कारणले एकदम ख्याल गर्नुपर्ने हुन्छ। यसलाई हामीले चाहिँ शुद्ध शुद्धिका हिसाबले निकै ख्याल गरेर लेख्नुपर्ने हुन्छ। यति गर्न सकियो भने यो शुद्ध हुन्छ। कस्तो अवस्थामा सको प्रयोग हुन्छ, कस्तो अवस्थामा पेट काटेको सको प्रयोग हुन्छ, कस्तो अवस्थामा तालव्य सको प्रयोग हुन्छ, कस्तो अवस्थामा पातलो सको प्रयोग हुन्छ र कस्तो अवस्था कहाँ कहाँ ङ वर्ण आउँछ, कहाँ कहाँ च वर्ण आउँछ, कहाँ कहाँ क वर्ण आउँछ, कहाँ कहाँ ख वर्ण आउँछ, कहाँ कहाँ ग वर्ण आउँछ भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। त्यस्तै गरी भाइ बहिनीहरू 4 नम्बरको कमा के हुन्छ त भने नि, 4 नम्बरको प्रश्न नम्बर 4 को कमा के हुन्छ भने त्यहाँ पनि वर्णविन्यासकै कुरा हुन्छ। विशेष गरी दीर्घ इकार, दीर्घ उकारको कुराहरू हेरिन्छ, पदयोग र पदवियोगको कुरा हेरिन्छ र लेख्य चिन्हहरूको कुरा पनि हेरिन्छ। यति हेर्न सकियो भने अनुच्छेदबाटै ती प्रश्नहरू हल गर्न सकिन्छ। र त्यहाँ के गरिएको हुन्छ भने हामीले विशेष गरी ख्याल गर्नुपर्ने कुरा हो भने त्यहाँ 6 ठाउँमा बिगारिएको हुन्छ भाइ बहिनीहरू, 6 ठाउँमा बिगारिएको हुन्छ र त्यो 6 ठाउँमा कुन कुन ठाउँमा बिगारिएको छ भन्ने कुरा पहिचान गर्नुपर्छ। त्यसको अनुसार दीर्घ ह्रस्व, ह्रस्व इकार, दीर्घ इकार, ह्रस्व उकार, दीर्घ उकार र पदयोग र पदवियोग र लेख्य चिन्ह कहाँ कहाँ बिगारिएको छ भनेर ख्याल गरियो भने 6 ठाउँमा बिगारिएको हुन्छ। त्यसलाई हामीले शुद्धसँग लेख्न सकियो भने त्यसबाट 3 अङ्क आउँछ। अब भाइ बहिनीहरू भाषिक संरचना अन्तर्गत हामीले चाहिँ अब हेर्नुपर्ने के छ त भन्दा पदवर्ग, जसलाई हामी शब्दवर्ग पनि भन्ने गरिन्छ। विशेष गरी त्यो पनि अनुच्छेद एक वा दुई अनुच्छेदमा 6वटा वर्गहरू छुट्याइएको हुन्छ। ती 6वटा वर्गमा अन्डरलाइन गरिएको हुन्छ। मूलत प्रश्नकर्ताले के गरेको हुन्छ त भन्दा नामबाट एउटा पर्ने गरी, सर्वनामबाट एउटा पर्ने गरी, विशेषणबाट एउटा पर्ने गरी, क्रियापदबाट एउटा पर्ने परी र अव्यय अन्तर्गत क्रिया विशेषणबाट, नामयोगीबाट, निपातबाट, संयोजकबाट, विस्मयादिबोधकबाट दुईटा पर्ने गरी शब्द सोधिएको हुन्छ, अन्डरलाइन गरिएको हुन्छ। त्यसको भाइ बहिनीहरूले के गर्नुपर्छ भन्दा वर्ग पहिचान गर्नुपर्छ र यसको अङ्कभार हुन्छ 3। प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 मा प्रत्यय र उपसर्ग लागेका शब्दहरू राखेर यसमा पनि अनुच्छेदै सोधिन्छ भाइ बहिनीहरू। यसमा दुईवटा उपसर्गबाट बनेका शब्दहरू पहिचान गर्नुपर्छ र दुईवटा प्रत्यय शब्दबाट बनेका शब्दहरू पहिचान गरी तिनीहरूको निर्माण प्रक्रिया देखाउनुपर्छ भाइ बहिनीहरू। एकदम ख्याल गर्नुहोला। उपसर्ग भनेको आधारपदको अगाडि लाग्छ भने प्रत्यय भनेको आधारपदको पछाडि लाग्छ। यसमा धेरै भाइ बहिनीहरू झुक्किएको हामी पाउँछौँ। भाइ बहिनीहरू तपाईँहरूलाई मैले फेरि भन्छु, तपाईँहरू नझुक्किकन पहिला आधारपद, आधारपद भनेको मूल शब्द हो। त्यो मूल शब्द भनेको चाहिँ त्यो आधारपद नै हुन्छ र त्यसको अगाडिपट्टि उपसर्ग लाग्छ र त्यसको ठिक पछाडिपट्टि प्रत्यय लाग्छ। यसरी बनेका शब्दहरूलाई हामीले शब्द व्युत्पन्नका हिसाबले उपसर्ग विधिबाट बनेका शब्द र प्रत्यय विधिबाट बनेका शब्द भन्छौँ। यसरी चाहिँ भाइ बहिनीहरूले छुट्याउन सकियो भने यसबाट पनि 2 अङ्क प्राप्त गर्न सकिन्छ। र भाइ बहिनीहरू, म सँगसँगै भनिराखेको छु, फेरि शुद्ध शुद्धलाई पनि असाध्यै ख्याल गर्नुहोला। आधारपदको पछाडिपट्टिका लागेका प्रत्ययहरू दीर्घ छन् कि ह्रस्व छन् कि, र त्यसपछि बनेको शब्द पनि दीर्घ बन्यो कि ह्रस्व बन्यो। आधारपद कस्तो हुन्छ भने आधारपदमा दीर्घ इकार छ भने भाइ बहिनीहरूले कहिले कहिले ह्रस्व इकार राखिदिएको हुन्छ। भाइ बहिनीहरूले निर्माण प्रक्रिया त मिलायो तर चाहिँ त्यसमा इकार र उकार मिलेन, ह्रस्व र दीर्घ मिलेन। त्यस कारणले यदि आधारपद दीर्घ छ भने भाइ बहिनीहरूले के गर्नु पर्यो? आधारपद दीर्घ छ भने व्युत्पन्न शब्द पनि दीर्घै बनाउनु पर्यो। आधारपद ह्रस्व छ भने व्युत्पन्न शब्द पनि के गर्नु पर्यो? दीर्घै बनाउनु, ह्रस्व छ भने ह्रस्वै बनाउनु पर्यो। हामीले धेरै यस्ता गल्तीहरू नजानेर पनि बिगारेका हुन्छौँ र बडो ख्याल गरेर यति काम गर्न सकियो भने उपसर्ग र प्रत्यय विधिबाट चाहिँ शब्द निर्माण प्रक्रियालाई हामीले राम्रोसँग स्पष्टसँग देखाउन सक्छौँ र यसबाट 2 अङ्क प्राप्त गर्न सक्छौँ भाइ बहिनीहरू। त्यही प्रश्न नम्बर 6 को खमा फेरि के सोधिन्छ भने भाइ बहिनीहरू, समस्त शब्दलाई विग्रह गर्न भनिन्छ, विग्रह पदावलीलाई समस्त बनाउन भनिन्छ भने एकातिर त्यसमै द्वित्व शब्द पनि पहिचान गर्न लगाइन्छ भाइ बहिनीहरू। भाइ बहिनीहरू, तपाईँहरूले त्यो पनि अनुच्छेदमै सोधिन्छ है भाइ बहिनीहरू, राम्रोसँग अनुच्छेद पढ्नु होला। अनुच्छेद तपाईँले राम्रोसँग पढ्न सक्नु भएन भने कुन शब्द समस्त विधिबाट बनेको शब्द हो र कुन चाहिँ विग्रह पदावलीबाट बनेको हो भनेर चाहिँ छुट्याउन गाह्रो हुन्छ। त्यस कारणले तपाईँहरूले राम्रोसँग अनुच्छेद पढ्नुहोस् र अनुच्छेदमा समास प्रक्रियाबाट बनेको शब्द कुन हो पहिला पहिचान गर्नुहोस् र त्यसलाई के गरिदिनुहोस्, विग्रह गरिदिनुहोस्। र कुन शब्द विग्रह पदावली हो त्यसलाई समस्त शब्द कसरी बनाउन सकिन्छ भनेर त्यसलाई के गर्नुहोस्, विग्रह पदावलीलाई समस्त शब्द बनाउनुहोस्। त्यसपछि फेरि अनुच्छेदमै तपाईँलाई द्वित्व विधिबाट बनेका शब्दहरू पनि सोधिएको हुन्छ। तपाईँले त्यहाँबाट दुईवटा द्वित्व विधिबाट बनेका शब्दहरू पहिचान गरेर त्यसको पनि निर्माण प्रक्रिया देखाउनुपर्छ। जस्तै उदाहरणको लागि मैले एउटा सानो उदाहरण दिइहालेँ है त भाइ बहिनीहरू। द्वित्व विद्यार्थी भाइ बहिनीहरू द्वित्व प्रक्रियामा धेरै झुक्किएको पाइन्छ। जस्तै भाइ बहिनीहरू घर घर भनेर दियो भने त्यो घर र घर दुईवटा शब्द मिलेर घर घर भन्ने शब्द बनेको हो। त्यस्तै आफ्नो भन्ने शब्द आउँछ कहिले कहिले भाइ बहिनीहरू, त्यो आफ्नो आफ्नो भन्ने दुईवटा शब्दहरू मिलेर के बनेको हो त भन्दा द्वित्व शब्द बनेको। द्वित्व भनेको द्विरुक्त पनि हो, कहिले कहिले द्विरुक्त भनेर सोधेको हुन्छ भाइ बहिनीहरू, तपाईँ नझुक्किनु होला। द्वित्व र द्विरुक्त भन्ने शब्द एउटै हो। त्यस कारणले भाइ बहिनीहरू यसरी नआत्तिकन बिस्तारै धैर्य भएर व्याकरणको प्रश्नहरूको उत्तर दिँदै जानुहोला। भाइ बहिनीहरू, अब हामी प्रश्न नम्बर 7 मा जाउँ है त। विशेष गरी प्रश्न नम्बर 7 मा काल र यसका पक्षहरूबाट हामीले प्रश्न सोधेको पाउँछौँ। र भाइ बहिनीहरू नआत्तिकन पहिला कालको बारेमा राम्रोसँग दिमागमा ठम्म्याउनु होला। र तिनवटा काल छन्, तपाईँलाई थाहा छँदैछ, वर्तमान काल, भविष्यकाल र भूतकाल। तिनका पक्षहरू के के हुन् भन्ने कुरा पनि एकचोटि दिमागमा राम्रोसँग सम्झनु होला। तपाईँहरूले कक्षा कोठामा पढेको, घरमा तयारी गरेका आधारमा। र तपाईँहरूलाई पनि त्यहाँ पनि अनुच्छेदै सोध्छ भाइ बहिनीहरू। त्यो अनुच्छेद पनि 4 वाक्यसम्मको अनुच्छेद सोध्छ र तपाईँले त्यो अनुच्छेदमा सोधिएका वाक्यलाई प्रश्नले के निर्देश गरेको छ, तपाईँलाई कुन कालको कुन पक्षमा परिवर्तन गरेको छ भन्ने कुरा राम्रोसँग बुझेर मात्रै त्यसलाई तपाईँहरूले परिवर्तन गर्नुहोला है त भाइ बहिनीहरू। त्यस्तै प्रश्न नम्बर 8 मा पनि दुईवटा प्रश्न सोधिन्छ, त्यसमा पनि क र ख गरिन्छ भाइ बहिनीहरू। प्रश्न नम्बर कमा के भनिन्छ त भन्दा प्रश्न नम्बर कमा सामान्यार्थक, इच्छार्थक, आज्ञार्थक, सम्भावनार्थक र सम्भावनार्थक र सङ्केतार्थक मध्येबाट तपाईहरूलाई कुनै एउटा विषयवस्तु दिएर त्यसका बारेमा लेख्न लगाइन्छ र तपाईहरूले के गर्नु पर्यो त भन्दा सामान्यार्थकका क्रियापदहरू कस्ता हुन्छन् त्यो ख्याल गर्नु पर्यो, इच्छार्थकका क्रियापदहरू कस्ता हुन्छन् त्यो ख्याल गर्नु पर्यो, आज्ञार्थकका क्रियापदहरू कस्ता हुन्छन् त्यो पनि ख्याल गर्नु पर्यो र सम्भावनार्थकका क्रियापद र सङ्केतार्थकका क्रियापदहरू कस्ता हुन्छन् ख्याल गर्नु पर्यो र सोही अनुसार तपाईहरूले के गर्नु पर्यो, कुनै पनि एउटा घटना र विषयवस्तुको आधारमा वर्णन गर्नु पर्यो भाइ बहिनीहरू। अब त्यस्तै खमा प्रश्न नम्बर, त्यही प्रश्न नम्बर 8 को खमा फेरि के गरिन्छ त भन्दा लिङ्ग, वचन, आदरका आधारमा तपाईहरूले पनि त्यहाँ के गर्नुपर्छ, त्यहाँ सोधिएको अनुच्छेदलाई परिवर्तन गर्नुपर्छ। कुरो बुझ्दै हुनुहुन्छ नि? तपाईहरूले त्यो अनुच्छेदमा एक वचनमा सोधिएको छ, भने त्यसलाई निर्देशन अनुसार बहुवचन पनि गराउन भनेको हुन्छ। कहिले कहिले पुरुष पनि सोधेको हुन्छ भाइ बहिनीहरू। त्यसमा चाहिँ प्रथम पुरुष सोधेको हुन्छ भने तपाईहरुलाई निर्देशनमा द्वितीय पुरुष बनाई भनेको पनि हुनसक्छ, तृतीय पुरुष बनाई भनेको पनि हुनसक्छ। तपाईहरुले एकदम ठम्म्याएर कुन पुरुषमा सोधेको छ र कुन पुरुषमा चाहिँ परिवर्तन गर्नका लागि निर्देश गरेको छ, एकदम ख्याल गर्नुपर्छ भाइ बहिनीहरू। हामीले उत्तर पुस्तिकामा देख्छौँ भाइ बहिनीहरूका उत्तर पुस्तिका हेर्दाखेरि कहिले कहिले भाइ बहिनीहरू एकदम हतारिएर प्रश्नले एउटा कुरा निर्देश गरिराखेको छ र भाइ बहिनीहरूले उत्तर अर्कोमा दिइराखेको हुन्छ। यस्तो अवस्थामा सबै प्रश्नहरू उत्तरहरू ठिक नहुन सक्छन् र भाइ बहिनीहरूले चाहेको अङ्क प्राप्त गर्न नसक्ने अवस्था सिर्जना हुन्छ भाइ बहिनीहरू। त्यस कारणले तपाईँहरू नातिकन राम्रोसँग अनुच्छेद एकदमै राम्रोसँग पढ्नुहोला। अब प्रश्न नम्बर 9, यसमा कस्तो हुन्छ भने भाइ बहिनीहरू, यसमा निर्देशित प्रश्नहरू आउँछन्। तपाईहरुलाई वाक्य संश्लेषण सोधेर विश्लेषण गर भन्न सक्छ, विश्लेषण सोधेर संश्लेषण गर भन्न सक्छ। एउटा कुरा त्यो भाइ बहिनीहरूले ख्याल गर्नु पर्यो। यसमा अर्को वाच्य अन्तर्गत कर्तृवाच्य दिएर कर्मवाच्य बनाई भनेको हुनसक्छ, कर्तृवाच्य दिएर भाववाच्य बनाई भनेको हुनसक्छ। कहिलेकाहीँ फेरि के गर्छ भने कर्मवाच्य दिएर कर्तृवाच्य बनाई भनेको हुन्छ, भाववाच्य दिएर कर्तृवाच्य बनाई भनेको हुन्छ। कोष्टकमा दिएको निर्देशनका आधारमा तपाईहरुले वाच्य परिवर्तन गर्नुपर्छ भाइ बहिनीहरू। अनि त्यस्तै तपाईहरुलाई अप्रेरणार्थक वाक्य सोधेर प्रेरणार्थक वाक्य बनाई भनेको हुन्छ। तपाईहरुले एकदम ख्याल गर्नुपर्ने हुन्छ। एकदम प्रेरणार्थक वाक्यको बारेमा थोरै कुरा भन्छु है त भाइ बहिनीहरू। विशेष गरी हामीलाई सोधेको हुन्छ अप्रेरणार्थक वाक्य। जुन अप्रेरणार्थक वाक्यलाई प्रेरणार्थक कसरी बनाउने म एउटा उदाहरण यहाँ प्रस्तुत गर्छु है त भाइ बहिनीहरू। रामले पुस्तक पढ्यो भन्ने एउटा वाक्यलाई प्रेरणार्थक बनाउनु पर्यो भने गुरुले रामलाई पुस्तक पढ्न लगाउनु भयो भन्यो भने यो वाक्य प्रेरणार्थक हुन्छ, होइन त भाइ बहिनीहरू? रामले पुस्तक पढ्यो भन्ने वाक्य अप्रेरणार्थक हो नि त। जब गुरुले रामलाई पुस्तक पढ्न लगाउनु भयो भनिसकेपछि त्यो वाक्य के हुन्छ? प्रेरणार्थक हुन्छ। यसरी हामीले वाक्य संश्लेषण र विश्लेषण ख्याल गर्नुपर्ने कुरा, हामीले प्रेरणार्थक वाक्य बनाउने कुरा र त्यस्तै वाच्यमा परिवर्तन गर्ने कुरा। र भाइ बहिनीहरू अर्को पनि सोधिन्छ त्यहाँ, प्रत्यक्ष र अप्रत्यक्ष कथन पनि सोधिन्छ है भाइ बहिनीहरू। कहिले कहिले प्रत्यक्ष कथन सोधेर अप्रत्यक्ष कथन बनाउनु भनेको हुन्छ भने कहिले प्रत्यक्ष कथन सोधेर अप्रत्यक्ष र अप्रत्यक्ष सोधेर प्रत्यक्ष, यस्तो अवस्था सिर्जना हुन्छ भाइ बहिनीहरू। प्रत्यक्ष र अप्रत्यक्ष कथनमा पनि तपाईँ धेरै झुक्किएको हामी देख्छौँ है भाइ बहिनीहरू, एकदम ख्याल गर्नुहोला। प्रत्यक्ष कथन भनेको के हुन्छ भने श्रोताले कुनै पनि कुरा वक्ताले, सरी श्रोतालाई वक्ताले कुनै कुरा सिधै भनेको हुन्छ। जस्तै रामले भन्यो म विद्यालय जान्छु, रामले भन्यो म विद्यालय जान्छु। हेर्नुहोस् त, रामले सिधै भनेको नि म विद्यालय जान्छु, इन्भर्टेड कमा, दोहोरो उद्धरण चिन्ह पनि हुन्छ है भाइ बहिनीहरू। हो, त्यो दोहोरो उद्धरण चिन्ह भएको वाक्य प्रत्यक्ष कथन हो। हो, त्यो प्रत्यक्ष कथनलाई हामीले अप्रत्यक्ष कथनमा बदल्दा के गर्नुपर्छ त भन्दा रामले बतायो अथवा रामले यस्तो कुरा भन्यो भनेर अप्रत्यक्ष ढङ्गले त्यो कुरालाई अभिव्यक्त गर्नुपर्छ र त्यो सोधिएको जुन प्रत्यक्ष कथनको जुन दोहोरो उद्धरण चिन्ह छ नि, त्यो दोहोरो उद्धरण चिन्हलाई अप्रत्यक्ष कथन बनाइसकेपछि त्यसलाई हटाइदिनुपर्छ। त्यति गरिसकेपछि बल्ल त्यो चाहिँ अप्रत्यक्ष कथनमा परिवर्तन हुन्छ र विद्यार्थी भाइ बहिनीले निकै ख्याल गर्नुपर्ने हुन्छ है भाइ बहिनीहरू। र शुद्धाशुद्धि ख्याल गर्ने कुरा, वर्णविन्यासगत कुराहरू ख्याल गर्ने कुरा, लेख्य चिन्हहरू ख्याल गर्ने कुरा त फेरि छँदैछ। त्यो व्याकरणमा पनि त्यो सँगसँगै आएको हुन्छ। जब हामीले सबै कुरा मिलाएका हुन्छौँ, लेखेको चिन्हमा अशुद्धि हुन्छ, वर्णविन्यासगत ह्रस्व दीर्घमा अशुद्धि हुन्छ। त्यस्तो हुँदाखेरि पनि फेरि हामीले जति अङ्क प्राप्त गर्नुपर्ने हो त्यो सबै अङ्क प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले निकै ख्याल गरेर उत्तर लेख्ने काम हजुरहरूले गर्नुहोला है त भाइ बहिनीहरू। ठिकै छ नि, बुझिराख्नु भएको छ नि? मैले तपाईँहरूलाई सरल ढङ्गले बुझाउने प्रयत्न गरिराखेको छु भाइ बहिनीहरू। अब प्रश्न नम्बर 10, प्रश्न नम्बर 10 बोध प्रश्न उत्तरात्मक शैलीको चाहिँ हुन्छ, तर यो चाहिँ व्याकरणसित सम्बन्धित हुन्छ है भाइ बहिनीहरू। यहाँ पनि चारवटा प्रश्न सोधिन्छ, तर ती सबै प्रश्नहरू अनुच्छेदसित सम्बन्धित हुन्छन्। हामीले सोधिएको अनुच्छेदलाई राम्रोसँग अध्ययन गरेर त्यसको तल सोधिएका चारवटा प्रश्नहरूलाई निकै ख्याल गर्नुपर्ने हुन्छ। ती प्रश्नका आधारमा हामीले माथि उत्तर खोज्ने प्रयत्न गर्नुपर्छ है भाइ बहिनीहरू। मूलत त्यहाँ करण अकरण, करण दिएर अकरण बनाउन लगाइएको हुन्छ र त्यो करण र वा अकरण बनाउन लगाइएको वाक्य फेरि अनुच्छेदमै हुन्छ है भाइ बहिनीहरू, एकदम ख्याल गर्नुपर्ने कुरा। त्यस्तै भाइ बहिनीहरू कारक र विभक्ति, कारक र विभक्तिमा पनि तपाईँहरू नझुक्किनु होला है। हामीसँग कारक कतिवटा छन् थाहा छ नि तपाईँहरूलाई? कारक हामीसँग 6वटा छन्, विभक्ति हामीसँग कतिवटा छन्? 7वटा छन्, हैन त? प्रथमा विभक्तिदेखि सप्तमी विभक्तिसम्म 7वटा विभक्ति छन्, तपाईँलाई थाहा नै छ। कर्ता कारकदेखि अधिकरण कारकसम्म 6वटा विभक्ति छन्। षष्ठी विभक्ति चिन्हसँग कारक हुँदैन, यति कुरा ख्याल गर्नु होला है। त्यस कारणले हामीले कारक पहिचान गर्दाखेरि पनि र विभक्ति पहिचान गर्दाखेरि पनि के गरेको हुन्छ त भन्दा तपाईँहरूलाई अनुच्छेदमै एउटा शब्दमा रेखाङ्कन गरिएको हुन्छ, त्यो रेखाङ्कन गरिएको शब्दको कारक र विभक्ति छुट्याउनुहोस् भनेको हुन्छ है भाइ बहिनीहरू, एकदम ख्याल गर्नुहोला। अर्को छ फेरि त्यही अनुच्छेद अन्तर्गत नै तपाईँहरूलाई उद्देश्य र विधेय छुट्याउन लगाइन्छ है भाइ बहिनीहरू। उद्देश्य र विधेय छुट्याउँदाखेरि त्यहीँको एउटा कुनै वाक्यलाई आधार मानेर गराइएको हुन्छ र त्यसमा तपाईँहरूलाई उद्देश्य र विधेय छुट्याउनुहोस् भनेको हुन्छ, एउटा वाक्य नै दिइएको हुन्छ त्यहाँ प्रश्नमा। तपाईँहरूलाई उद्देश्य र विधेय साह्रै सजिलो छ, तर धेरै भाइ बहिनीहरूले बिगारेको पनि हामी देख्छौँ। भाइ बहिनीहरू, कर्ताले जहिले पनि उद्देश्यको काम गरेको हुन्छ भने क्रियापदले जहिले पनि विधेयको काम गरेको हुन्छ, यति कुरा ख्याल गर्नुहोला। र कहिले कहिले तपाईँहरूलाई उद्देश्य विस्तारक र विधेय विस्तारक भनेर पनि सोधेको हुनसक्छ है, तर हामीले नमुना प्रश्नहरूमा हेर्छौँ, अहिलेसम्म धेरै प्रश्नहरूमा उद्देश्य र विधेय मात्रै छुट्याएको हुन्छ, छुट्याउन लगाएको हुन्छ, तर कहिलेकाहीँ विधेय विस्तारक पनि छुट्याउनुहोस् भनिदिन सक्छ भाइ बहिनीहरू। तपाईँहरूलाई मैले त्यसका बारेमा छोटो यहाँ चर्चा गर्न चाहन्छु है त भाइ बहिनीहरू। उद्देश्य भनेको कर्ता भइसकेपछि कर्ता नै उद्देश्य भयो। अब विस्तारक, उद्देश्य विस्तारक भनेको के हो त भन्दा कर्ताभन्दा अगाडि जति शब्दहरू आउँछन् ती सबै उद्देश्य विस्तारक हुन् भने कर्ताको पछाडि क्रियापदको बिचमा जति शब्दहरू आउँछन् ती सबै विधेय विस्तारक हुन् है भाइ बहिनी, एकदम ख्याल गर्नुहोला। कर्ताको अगाडि आउने सबै शब्दहरू उद्देश्य विस्तारक हुन् र कर्ताको पछाडि र क्रियापदको बिचमा आउने सबै शब्दहरू के हुन् त? विधेय विस्तारक हुन्। यति भएपछि हजुरहरूलाई जाँचमा विधेय विस्तारक सोधे पनि अब तपाईँहरू आत्तिनु परेन, होइन त भाइ बहिनीहरू? त्यस्तै भाइ बहिनीहरू अर्को प्रश्न छ फेरि त्यहाँ पदक्रम, पदहरूको रखाइ। भाइ बहिनीहरू पदक्रम दुई प्रकारको हुन्छ, यहाँहरूलाई थाहा छँदैछ, आलङ्कारिक पदक्रम र व्याकरणिक पदक्रम, होइन त भाइ बहिनीहरू? हामीले साहित्यिक रचनाहरू विशेष गरी कवितामा प्रयोग गरिने जुन वाक्य छ नि, त्यो वाक्य आलङ्कारिक पदक्रम हुन्छ र हाम्रो बोलीचालीको भाषामा, व्याकरणको भाषामा प्रयोग गरिने जुन पदावली, जुन वाक्य हुन्छ त्यो के हो त भन्दा व्याकरणिक पदक्रम हो भाइ बहिनीहरू। तपाईँहरूलाई मैले थोरै एउटा उदाहरणबाट आलङ्कारिक पदक्रम र व्याकरणिक पदक्रमको बारेमा चर्चा गर्छु है त भाइ बहिनीहरू। तपाईँ जस्तै म हिँड्छु बाटोमा भन्यो भने त्यो के होला ल भन्नुहोस् त? म हिँड्छु बाटोमा भन्यो भने त्यो आलङ्कारिक पदक्रम हो भाइ बहिनीहरू। त्यही वाक्यलाई हेरौँ त, म बाटोमा हिँड्छु भन्यो भने त्यो के हो नि फेरि ल भन्नुहोस् त भाइ बहिनीहरू? हो, त्यो चाहिँ व्याकरणिक पदक्रम भयो। व्याकरणिक पदक्रममा के हुन्छ? कर्ता, कर्म र क्रियापदको सम्बन्ध लगातार मिलाएर आएको हुन्छ, तर त्यही जुन सोझो सम्बन्ध छ नि कर्ता क्रियाको, कर्तापछि क्रिया, कर्तापछि कर्म, कर्मपछि क्रियापद जुन आउने क्रम छ नि, त्यो क्रमलाई भङ्ग गरियो भने के हुन्छ त भाइ बहिनीहरू? त्यसलाई आलङ्कारिक पदक्रम भनिन्छ। त्यसैले यति गर्न सक्नुभयो भने त्यो पनि त्यही अनुच्छेदभित्रै हुन्छ है भाइ बहिनीहरू, त्यसलाई एकदम ख्याल गरिदिनु होला। र अर्को के हुन्छ भने नि फेरि त्यही वाक्यमा तपाईँलाई सरल वाक्य, मिश्र वाक्य र संयुक्त वाक्य पनि सोधेको हुन्छ भाइ बहिनीहरू। तपाईँलाई सरल वाक्यलाई संयुक्त वाक्य बनाई भनेको हुन्छ, संयुक्त वाक्यलाई सरल वाक्य बनाई भनेको हुन्छ, सरल र सरल सोधेर मिश्र बनेको हुन्छ। त्यो वाक्य पनि त्यहाँ के हुन्छ, त्यही अनुच्छेदबाटै सोधिन्छ भाइ बहिनीहरू। यसरी हामीले प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 10 सम्म हामीलाई व्याकरण अन्तर्गत 28 अङ्कको प्रश्न सोधिन्छ। त्यस कारणले भाइ बहिनीहरूले राम्रोसँग दिएको निर्देशनका आधारमा तपाईँहरूलाई यसको उत्तर लेख्दै जानुभयो भने 28मा 28 पुरै अङ्क ल्याउन सकिन्छ भाइ बहिनीहरू। आजको कक्षामा हामी यही व्याकरणको बारेमा चर्चा गर्छौँ भने आगामी कक्षाहरूमा फेरि बोध र अभिव्यक्तिको बारेमा यसरी नै चर्चा गर्छौँ है त भाइ बहिनीहरू। आजको कक्षा तपाईँहरूलाई कस्तो लाग्यो कुन्नी? राम्रै लाग्यो होला नि है भाइ बहिनीहरू। हस्, धन्यवाद।